नमस्कार। ब्रह्म कर्म स्वभाव यस विषयमा वर्णन गर्छु। ब्रह्म कर्म स्वभाव यसको वर्णनको आधार हो संसारको प्रसिद्ध गीता श्रीमद् भगवद् गीताको 18 अध्यायको 42 श्लोकको आधारमा। गीताको 18 अध्यायको 42 श्लोकमा, गीता जम्मा 18 अध्यायमा छ, अन्तिम अध्याय हो, यसको 42औं श्लोक करिब करिब अन्तिमहरूमध्ये एक हो। ब्रह्म कर्म स्वभाव। अब ब्रह्म कर्म स्वभावजम भनेर परमात्मा श्रीकृष्णले भन्नुभएको छ। ब्रह्म कर्म स्वभावजम भनेर त्यो श्लोकमा 9वटा आधारहरू छन् र ती 9 गीतालाई जाने वेदलाई हामीले जान्न सक्छौँ। त्यसकारणले वेद शास्त्र विस्तृत भए पनि त्यसको सारांशमा हामीले गीताबाट जान्न सक्छौँ। वेदको सार गीताबाट, सबै कुराको निचोड विशेष गरेर दुईटा गीताबाट भएको छ। एउटा श्रीराम गीताबाट, अर्को श्रीमद् भगवद् गीताबाट। अब श्रीराम गीतामा भगवान श्री रामले भन्नुभएको हो, त्यो पनि सबै वेदको निचोड हो र विस्तृत रूपमा 700 श्लोकमा परमात्मा श्रीकृष्णले बताउनु भएको छ। के बताउनु भएको छ भन्दा वेदमा जति कुरा छ त्यति कुरा बताउनु भएको छ। त्यसैले गीताबाट संसारको सबैभन्दा उपकार हुन्छ। कसरी हुन्छ भने ब्रह्म कर्म स्वभावको वर्णन छ। ब्रह्म भनेको त जो सधैँ रहिरहने वस्तु हो, जो हामी सबैको वास्तव स्वरूप, चर अचर चल अचल जे जति छ विश्व ब्रह्माण्डमा, यसको सार, यसको वास्तव स्वरूप, सबैको वास्तव स्वरूप हो एक ब्रह्म। वेदको सारलाई वेदान्त भनिन्छ। वेदान्तले भनेको यो ब्रह्म शब्द। ब्रह्म भनेको स्वयं प्रकाश, चेतन वस्तु, जो संसारका हामी सबैसँग छ, प्राणीहरू सबैसँग छ। यो चेतन, चेतनबाट नै हाम्रो जीवित अवस्था प्रमाणित हुन्छ। त्यसैले त्यही चेतनलाई जान्ने शब्द हो ब्रह्म। त्यसैले कोही पनि चेतनभन्दा अलग्गै रहन सम्भव छैन। सबैको यथार्थ स्वरूप चेतन, त्यही चेतनको नाम हो ब्रह्म। हुनाले सबैको मुक्तिको लागि, सबैको परम कल्याणको लागि ब्रह्म कर्म स्वभावको वर्णन त्यहाँ गरिएको छ। अब यो ब्रह्म भनेको, ब्रह्म कर्म भनेको हामी सबैको लागि हो, सबै वर्णहरूलाई हो, सबै थरीलाई हो। तर यति बेला हामी जात भनेर भ्रममा नपरौँ, किनभने वैदिकले जो जात भनेको छ, त्यो जो चार जात भनेको छ, त्यो गर्भबाट उत्पन्न हुने एक जात, अन्डाहरूबाट उत्पन्न हुने अर्को जात, आफै उम्रने यस्तो रुखहरू तेस्रो जात, र फोहोर मैलाबाट उत्पन्न हुने जस्तो लिखा जुम्राहरू चौथो जात। जहाँ जातको कुरा आउँछ हामीले यसैलाई मात्रै सम्झनुपर्छ, अरूहरूलाई होइन। अरू अरू भनेको त त्यो वर्णको कुरा आउँछ, वर्णको त थरी थरीको कुरा आउँछ, रूप रङको कुरा आउँछ। रूप रङ त आज अर्कै छ, भोलि अर्कै हुनसक्छ, यो जीवनमा अर्कै छ, अर्को जीवनमा अर्कै हुनसक्छ, पहिलाको जन्ममा अर्कै, अहिलेको जन्ममा अर्कै हुनसक्छ। त्यस कारणले यो परिवर्तनीय जुन छ यसलाई जात भनेको छैन। यो त हिन्दू धर्मलाई बदनाम गराउनलाई, हिन्दू धर्मलाई सानो देखाउनलाई, सङ्कीर्णता देखाउनलाई, परम्परागत मात्रै भनेर देखाउनको लागि र हिन्दू धर्मलाई दोष देखाएर जो जसले दोष देखाइएको छ अनि आफू आफूको महिमा आकर्षण गर्ने एउटा व्यापार थलो भएको छ, जुन यथार्थ सत्य होइन, असत्य हो। किनभने जात भन्नाले चार जात पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। गर्भबाट उत्पन्न आदि जो जात छ, चार जात, यो त अकाट्य हो, कसैले काट्नै सक्दैन। वेद वेदान्तले जो जात भनेको छ यसैलाई लिएर बन्या हो। अरू जो गुण कर्मको स्वभावले वर्णन गरिएको छ त्यो त वर्ण हो, थरी थरी हो। स्वभाव त थरी थरी हुन्छ नि त, कसैको कस्तो स्वभाव हुन्छ, कसैको कस्तो स्वभाव हुन्छ, स्वभावको वर्णन गर्यो। एउटै घरभित्र पनि कसैलाई कुनै खाना रुचि होला, त्यही खाना अर्कोलाई रुचि नहोला, आफ्नो आफ्नो हुन्छ नि त। त्यस्तै हो यो वर्ण भन्ने कुरा। त्यसैले यो जात र वर्णलाई गाँस्न हुँदैन। वर्ण भने अर्कै हो, जात भने अर्कै हो। जो वेद वेदान्तले बताएको छ जात, त्यो गर्भबाट जन्म हुने आदिलाई मात्रै बताएको, आफ्नो पनि सबैको पनि, किनकि यथार्थ यो किन हो भन्दाखेरि 18 अध्यायको 42 श्लोकमा ब्राह्मण कर्म स्वभाव त भन्नु भएन नि त। त ब्रह्ममा जो रहिरहनुहुन्छ उहाँलाई ब्राह्मण भनियो। भगवान कृष्णको जो संसारमा गीतालाई दोष दिन दुष्प्रयास गरिएको छ, वेदलाई दोष देखाउन दुष्प्रयास गरिएको छ जातको नाममा, त्यो होइन। हामीले यथार्थ बुझ्यौँ भने, किनभने कसैले ए तिम्रो कान कौवाले लग्यो है भन्यो भने त्यो कौवाको पछि पछि दौडने त होइन नि हामी। यदि दौडाउँछौँ भने त त्यो हाम्रो बुद्धिमानी भएन नि। कसैले त्यसो भन्छ भने हाम्रो कान छाप्नु पर्यो, छाम्नु पर्यो। आफ्नो कान छ कि छैन हातले छाम्नु पर्यो। छामेपछि कौवाले लग्या हो कि होइन त्यो त थाहा हुन्छ नि। त्यस्तै हामीले कसैले केही भन्यो, हामी अन्जान अनपढ थोरै जान्ने, तर कसैले केही भन्यो र हामीले प्रमाणपूर्वक हेर्नु पर्यो। प्रमाण हो आधार सबैको लागि, किनकि गीता संसारमा सबै देशमा छ, सबै ठाउँमा उपलब्ध छ। त्यसमा 18 अध्यायको 42 श्लोकलाई हामी त्यहाँ हेरौँ न, के छ अन्तिम शब्द? वर्ण ब्रह्म कर्म स्वभावजम, अर्थात् ब्रह्म कर्म स्वभाव। अब यो सबै थरीलाई उत्तिकै अधिकार छ फेरि। र अर्को कुरा, जो सत्वगुणमा जो पनि हामी रहन्छौँ, जुन थरीका पनि हामी रहन्छौँ, जुन वर्णका पनि हामी रहन्छौँ, यी 9वटा हामी सबैले प्रयोग गर्न सक्छौँ। यो 9वटा जो आधार छ, जुन अहिले म भन्न गइराखेको छु, यो अनुसार सबै बस्न सकिन्छ, सबै रहन सकिन्छ, सबैलाई समान अधिकार छ। र यसमा जो रहिएको हुन्छ, रहनेलाई ब्रह्म कर्म स्वभाव भनेर त्यो प्रमाणित हुन्छ। यो ईश्वर जान्नुहुन्छ। हुनाले यो 9वटा के भन्दाखेरि जुन 18 अध्यायको 42 श्लोकमा वर्णन छ, जुन वेदको अभिव्यक्ति हो, जुन परमात्मा श्रीकृष्णले भन्नुभएको, त्यसमा पहिलो सम भन्ने छ। सम रूपमा रहे ब्रह्म कर्म स्वभाव। सम भनेको सधैँ एकनासले, जन्मनुको पहिले, जन्मदाको बेला, यतिको बेला, अर्थात् यति वर्तमानमा अथवा मृत्युको बेला, मृत्युको पछि हामी सबै सम रूपले छौँ, चेतन रूपले, ब्रह्म रूपले। यस्तो ठान्नु, यस्तो अनुसार व्यवहार गर्नु, यस्तो अनुसार आफूलाई लिनु, यो सम। यसरी समबाट हामी ब्रह्म रूपमा पुग्छौँ, जो हामी सबै समूह, सबै वर्णलाई समान अधिकार छ, सबैले प्रयोग गर्न सक्छौँ। र अर्को हो दम। दम भनेको इन्द्रिय आदिलाई नियन्त्रण पुरा गर्यो भने हाम्रो स्थिति ब्रह्म रूपमा हुन जान्छ। किनभने हामीलाई यो इन्द्रजालले नै फरक पारे हो। आँखाले कता दौडाउँछ, कानले कता दौडाउँछ, मनले कता दौडाउँछ। अब यी सबैको दौडाइमा नपरिकन यिनीहरूलाई जितेर, यिनीहरूलाई अधीनमा राखेर रहिरह्यो भने ब्रह्म रूपले स्थिति सम्भव हुन्छ जो कोहीलाई पनि। त्यसैले दोस्रो आधार हो दम। तेस्रो आधार हो तप। तप भनेको तपस्या। तपस्या रूपबाट हामी रहनुपर्छ, एकदम त्यागपूर्वक जो सत्य हो त्यसलाई दृढ रूपमा लिइरहनुपर्छ, एकनासले लिइरहनुपर्छ, अचल रूपले, दृढ रूपले, परिपक्व रूपले, तपस्याको भावनाले। यस्तो स्थितिबाट हाम्रो स्थिति हुन जान्छ ब्रह्म। ब्रह्म कर्म स्वभावमा रहेको हाम्रो स्थिति हुन्छ। यसरी तेस्रोबाट पनि हामी ब्रह्म रूपबाट रहन सक्छौँ। चौथो छ शौच। शुद्ध रूपमा, ध्यान रूपमा हामी रहनु पर्यो। शुद्ध भन्नाले शरीरलाई पनि शुद्ध राख्नु पर्यो, मनलाई पनि शुद्ध राख्नु पर्यो। यसैले शुद्धतामा जोड दिनु पर्यो। शरीरको शुद्धता मात्रै होइन, मनको शुद्धतामा जोड दिनु पर्यो। मन जो विषय संसारमा लागेको छ, त्यो मनलाई परमात्मामा लगाउनु पर्यो, ब्रह्ममा लगाउनु पर्यो। यसरी गरे हामी सधैँ शुद्ध हुन्छौँ, सधैँ आफ्नो स्वरूपमा रहिरहन सक्छौँ, अर्थात् ब्रह्म स्वभावमा रहन सक्छौँ भने। अब अर्को के छ भने 5 नम्बरमा क्षमा छ। ब्रह्ममा नै सारा खडा भइरहेको हुनाले, आफू ब्रह्मरूप भएको हुनाले अरू कसैको गल्ती यताउता तलमाथि छ भने पनि त्यसलाई क्षमा दिने हाम्रो क्षमता हुनुपर्छ। यसरी हाम्रो क्षमता रह्यो भने हामीले यथार्थ स्वरूपमा रहिरहन सक्छौँ। किनभने सबैको स्वरूप ब्रह्म हो, सबैले खोजेको ब्रह्म हो। क्षमाबाट हामी पुग्न सक्छौँ भने अर्को सरलता, अत्यन्त सरल रूपबाट रहने, अत्यन्त सरल रूपमा रहिरहनु हो ब्रह्मको स्वभाव। यसरी हामी रहन सक्छौँ। यसरी अत्यन्त सरल रूपबाट रहिरहनुबाट हामी ब्रह्ममा रहिरहन सक्छौँ भने अर्को हो ज्ञान। ज्ञान भनेको ब्रह्मज्ञान। ब्रह्म रूपले हामी सधैँ रहिरह्यो भने हाम्रो बुद्धि सबैभन्दा तीक्ष्ण, परिपक्व, अविनाशी हुन्छ। अनि अर्को हो आठौँ विज्ञान। विज्ञान भनेको ज्ञानलाई लिइरहनु। ज्ञान भनेको ब्रह्म ज्ञान जो छ त्यसलाई सदा सर्वदा धारण गरिराख्ने। सुषुप्ति आदिलाई सम्झेर हुन्छ कि चैतन्य स्वरूपलाई सम्झेर हुन्छ, यसलाई सदा सर्वदा लिइरहनु हो। ज्ञानलाई निरन्तर लिइरहनु हो विज्ञान। यसरी अन्तिममा हो आधार आस्तिक्य। आस्तिक्य भनेको शास्त्रको अर्थलाई लिनु पर्यो। शास्त्रले त एक ब्रह्म द्वितीय नास्ति भनेको छ, अहम ब्रह्मास्मि भनेको छ, अयम आत्मा ब्रह्म भनेको छ। यस्तो अर्थलाई हामीले लिनु पर्यो, हाम्रै लागि हो।
यसरी नौवटालाई हामी लियौँ भने अर्थात् समलाई, दमलाई, अनि त्यसपछि तपलाई, अनि शौचलाई, अनि त्यसपछि क्षमालाई, सरलतालाई, ज्ञानलाई, विज्ञानलाई र आस्तिक्यलाई, यसरी नौवटा लिएपछि हाम्रो सधैँ हामी जो कोही पनि हौँ संसारका, हाम्रो स्थिति सधैँ ब्रह्म रूपले परिपूर्ण रूपले रहिरहन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।